नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गृहमन्त्रीको विषयलाई लिएर आज पनि संसदमा काँग्रेसको विरोध। प्रहरी बढुवा र रुसमा श्रम स्वीकृति खुल्ला गरेको विषयमा समेत असन्तुष्टि व्यक्त।
चीन भ्रमणमा पूरा गरी परराष्ट्र मन्त्री श्रेष्ठ स्वदेश फिर्ता। चीनसँगका 14 नाका तत्काल खुल्ने, बीआरआई कार्यान्वयनबारे अन्तिम तयारी भइरहेको जानकारी।
देशभर अतिक्रमणमा परेका सार्वजनिक जग्गा फिर्ता ल्याउने सरकारी अभियान तीव्र। कञ्चनपुरमा भाडामा लिएका जग्गा धमाधम खाली गरिँदै।
भोजपुरको प्रसिद्ध सन्तानेश्वर महादेवनाथ थानको प्रचार प्रसारसँगै विकासको लागि स्थानीयवासी सक्रिय। पर्यटकीय विकासका लागि महायज्ञ सञ्चालनको तयारी।
र नेपाल ए र आयरल्यान्ड वुल्फ्स बीच T20 cricket श्रृङ्खलाको अन्तिम खेल जारी। नेपालको खराब ब्याटिङ, आयरल्यान्डलाई क्लिन स्वीपको मौका।
प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गठनको माग गर्दै आज पनि प्रतिनिधि सभा बैठकमा विरोध जनाएको छ। प्रतिनिधि सभाको आजको बैठक सुरु हुने बित्तिकै कंग्रेस सांसदहरूले आफ्नो ठाउँबाट उभिएर विरोध जनाएका थिए। तत्कालै सभामुख देवराज घिमिरेले सांसद प्रतिमा गौतमलाई बोल्न समय दिएका थिए। सांसद गौतमले धारणा राख्दै सहकारी काण्डमा मचिएका गृहमन्त्री लामिछानेमाथि नैतिक प्रश्न खडा भएको र उनी स्वयंले नैतिकता देखाउनु पर्ने धारणा राखे। उनले लामिछानेमाथि तत्काल छानबिन समिति बनाउन समेत सदनको ध्यानाकर्षण गराए।
आफू विरुद्ध परेको उजुरीलाई चिरकटोको संज्ञा दिनुहुन्छ सभामुख महोदय, दुःख लाग्छ। उजुरी परेको कागज, उजुरी त कागजमै लेख्ने होला नि त, कि ताम्रपत्रमा कि स्वर्णपत्रमा लेख्ने चलन भए त्यो पनि हामीलाई जानकारी गराइदिए हुन्थ्यो नि सभामुख महोदय। यी त देखि आम अवस्था र घटनाक्रमलाई हेर्दाखेरि सहकारी पीडितहरूका विषयमा अनुसन्धान प्रक्रिया पूर्ण रूपले प्रभावित भएको र राजनीतिक नेतृत्वले गरेका प्रतिबद्धताप्रति विश्वासको सङ्कट सिर्जना भएको अवस्था देखियो।
सांसद गौतमले विगतमा डाक्टर रामशरण महत, गोकुल बास्कोटा, जनार्दन शर्मा लगायत थुप्रै सांसदले आफूमाथि प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको स्मरण गर्दै गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिन सुझाव दिए। हजारौं सहकारी पीडितको घाउ चराउने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत प्रहरी महानिरीक्षकले गृहमन्त्रीको बचाउ गर्नु दुःखद भएको उनको भनाइ छ। कंग्रेसको मागलाई कमजोरी ठाने संसद अवरुद्ध गर्ने सम्मको कदम चाल्ने चेतावनी उनले दिए।
नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले एसपीमा बढुवा हुँदा पहिलो नम्बरमा रहेका डीएसपी किन छुटेको भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद केसीले नेपाल प्रहरीका 12 जना प्रहरी नायब उपरीक्षक डीएसपीबाट 8 जना प्रहरी उपरीक्षक एसपीमा बढुवा हुँदा सत्ता गठबन्धनको सिन्डिकेटका कारण एक नम्बरका डीएसपी छुटेको टिप्पणी गरेका हुन्।
हालै नेपाल प्रहरीका 12 जना डिएसपीबाट 8 जना एसपीको बढुवा हुँदा वरिष्ठतम 1 र 6लाई पाखा पार्दै सत्ता गठबन्धन सिन्डिकेटको नियोजित अन्यायबाट सरकारको सुशासनको रटानको धज्जी उडेको छ भने भनाइ र गराइमा ठुलो विषमता यसले देखाएको छ। यसैले यसलाई जो नबर्सने मेघ उसैको हुन्छ घर घर भने जस्तै नारा र रटानमा मात्रै सीमित देखिन्छ।
हालै प्रहरी प्रधान कार्यालयले डीएसपीबाट एसपीमा गरेको बढुवामा 12 नम्बरका डीएसपी विनोद घिमिरे पर्दा पहिलो नम्बरका प्रदीप छेत्री छुटेका छन्। यसले सरकारको भनाई र गराईमा ठूलो भिन्नता देखिएको उनको भनाइ छ।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले रुसी सेनामा रहेका नेपालीहरूको उद्धारमा सरकारले पहल नगरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोलेका कांग्रेस सांसद पौडेलले रुसी सेनामा कति संख्यामा नेपाली छन् भन्ने समेत सरकारलाई थाहा नभएको बताए। पीडित परिवार र उनीहरूसँग काम गरेको स्वयंसेवीहरूले उपलब्ध गराएको तथ्याङ्क भन्दै उनले रुसी सेनामा 700 भन्दा बढी नेपाली रहेको सुनाए। उनका अनुसार 40 जनाको मृत्यु भएको छ भने 300 भन्दा बढी बेपत्ता छन्। 117 जना घाइते भएका छन्। अहिलेका परराष्ट्र मन्त्रीले अघिल्लो परराष्ट्र मन्त्रीले मिलाएको समयमा रुसी समकक्षीसँग वार्ता गर्ने बाहेक केही नगरेको उनको आरोप छ।
नेपालीहरू रुसी सेनामा छन् भन्ने कुरा सरकारलाई थाहा छ, तर नेपालीहरू कति सङ्ख्यामा रुसी सेनामा छन्, उनको अवस्था के छ, उनका आफन्तहरू कुन पीडामा बाँचिरहेका छन् भन्ने कुराको बारेमा सरकार बेखबर छ। बेखबर मात्रै होइन, सरकारले खोजी गर्ने चेष्टा नै गरेको छैन। माननीय अर्थमन्त्रीज्यूले रुसी राजदूत महोदयलाई बोलाएर भेट्नुभयो। राजदूत महोदयले जवाफ दिनुभयो, तपाईँका नागरिक आधिकारिक रूपमा हाम्रो सेनामा गएका होइनन्, उनीहरू फर्कन पनि चाहँदैनन्। त्यो शब्द कूटनीतिक मर्यादाभित्र पर्छ कि पर्दैन?
सरकारले पीडामाथि पीडा थप्ने काम मात्र गरेको सांसद पौडेलको आरोप छ। रुसमा मृत्यु भएकाहरूको पहिचानका लागि रुसले आफन्तको डीएनए परीक्षण गर्न आग्रह गरेपछि सरकारले आफन्तलाई काठमाडौँ बोलाउँदा समेत अपराधीलाई जस्तो व्यवहार गरेको उनको दावी छ। रुसमा जान श्रम स्वीकृति दिने सरकारको निर्णयमा पनि उनले प्रश्न उठाए।
उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल चीन बीच विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन तयार भएको बताएका छन्। जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किएका श्रेष्ठले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै रसुवागढी केरुङ, तातोपानी, झाङमो लगायतका नाकाहरू सञ्चालनमा आइसकेको भन्दै अन्य 14वटा नाका खोल्न चीन तयार भएको जानकारी दिए। नेपाल चीन बीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग गठन गर्न दुवै पक्ष सकारात्मक भएको उनले बताए। त्यस्तै उनले बीआरआईलाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने विषयमा पनि छलफल भएको जानकारी दिए। नेपालको काठमाडौँ र चीनको लासा बीच सिधा बस सेवा पुनः सञ्चालन गर्न दुवै पक्ष सकारात्मक भएको उनले बताए। मन्त्री श्रेष्ठले आफ्नो भ्रमण दुई देशबीचको सम्बन्ध बलियो बनाउन महत्त्वपूर्ण भएको र विदेशी लगानी भित्राउनमा पनि छलफल केन्द्रित भएको बताए।
यो मेरो भ्रमण पनि अत्यन्तै उपलब्धिमूलक भएको छ, किनभने यो बारेमा मैले यसपटक दुईटा देशको बीच को गहिरो परम्परागत असल छिमेकी सम्बन्धलाई सुदृढ बनाउने त भूमिका खेल्ने नै भयौँ। त्यसको अतिरिक्त यो भ्रमणको खास उद्देश्य छ। त्यो उद्देश्य भनेको नेपाल अहिले आर्थिक समृद्धिको राष्ट्रिय कार्यभारलाई प्रमुख कार्यभार बनाएको, केन्द्रीय कार्यभार बनाएको अवस्था छ।
चीनका परराष्ट्र मन्त्री वाङ यीको निमन्त्रणामा श्रेष्ठ यही चैत 11 गते नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन गएका थिए।
प्रस्तावित महालेखा परीक्षक तोयम राई विरुद्ध उजुरी आह्वान भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले उजुरी आह्वान गर्ने निर्णय गरेको हो। समितिको निर्णय अनुसार 10 दिनभित्र जो कोही नेपाली नागरिकले उजुरी दिन सक्नेछन्। आइतबार बिहान बसेको संवैधानिक परिषदको बैठकले महालेखा परीक्षकमा तोयम राईलाई सिफारिस गरेको थियो। संवैधानिक परिषदले सिफारिस गरे लगत्तै उनको संसदीय सुनवाई प्रक्रिया सुरु भएको हो। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्त हुने संवैधानिक व्यवस्था छ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले आज विश्वासको मत लिँदैछन्। 23 फागुनमा नेपाली कांग्रेसले सरकारबाट बाहिरिँदै समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जमरकटेलले विश्वासको मत लिन लागेका हुन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार मुख्यमन्त्री जमरकटेलले 22 चैतभित्र विश्वासको मत लिनुपर्ने थियो। नेकपा माओवादी केन्द्रका सचेतक रत्न प्रसाद ढकालले जमरकटेलले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गराएका थिए। 110 सदस्यीय प्रदेशसभा जमरकटेलले 56 मत जुटाएमा उनी मुख्यमन्त्रीमा कायम रहनेछन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीबीच मुख्यमन्त्रीलाई विश्वासको मत दिने सहमति छ। बागमतीमा एमालेको 27, माओवादी केन्द्रको 21, एकीकृत समाजवादीको 7 र हाम्रो नेपाली पार्टीको 2 सिट छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रुसी सेनामा कार्यरत नेपालीको जीवन रक्षाको माग गर्दै सिंहदरबार अगाडि प्रदर्शन गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रुसी सेनामा रहेका नागरिकको जीवन रक्षाको लागि सचेतना अभियानकी अभियन्ता कृतु भण्डारी सहित 14 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। रुसी सेनामा गएर सम्पर्कविहीन भएकाहरूको खोजी, मृत्यु भएकाहरूको शव फिर्ता र अलपत्र परेकाहरूको उद्धारको माग राख्दै उनीहरूले सिंहदरबारको दक्षिण गेट अगाडि प्रदर्शन गरेका थिए। यसअघि उनीहरूले सरकारका मन्त्रीहरूलाई ज्ञापन पत्र बुझाएर ध्यानाकर्षण गराएका थिए।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेट मस्यौदा लेखनको काम सुरु भएकोले अत्यावश्यक काम बाहेक भेटघाटका लागि मन्त्रालयमा नआउन आग्रह गरेको छ। मन्त्रीसहित सबै कर्मचारी बजेट निर्माणमा केन्द्रित हुनुपर्ने भएकोले भेटघाटको स्वरूपमा केही परिवर्तन गरिएको मन्त्रालयले जानकारी दिएको छ। अर्थमन्त्री वर्षमान पुनले शुक्रबार सहसचिव धनीराम शर्मा नेतृत्वमा बजेट मस्यौदा लेखन समिति गठन गरेका थिए। समितिमा सहसचिवहरू रितेश कुमार शाक्य, महेश आचार्य, रामप्रसाद आचार्य, ईश्वरी अर्याल र पार्वती शर्मा सदस्य छन्। समितिले गठन भएको भोलिपल्टै शनिबार अर्थमन्त्री पुनबाट आवश्यक निर्देशन लिएर बजेट लेखनको काम थालिसकेको छ। मन्त्रालयले बजेट निर्माणसँग सम्बन्धित विषय लिएर आउन आग्रह गरेको छ। सम्बन्धित मन्त्रालय तथा महत्त्वपूर्ण सरकारी निकाय, निजी क्षेत्रको प्रतिनिधि संस्थाका व्यक्तिहरू, दातृ निकायका प्रतिनिधिहरूलाई समय लिएर मात्र भेटघाट गर्न मन्त्रालयको आग्रह छ। लोकतन्त्रमा सबै सरकारी निकाय जनताका लागि खुल्ला हुने भन्दै उनले कामको चाप र संवेदनशीलताका कारण बजेट निर्माण अवधिभर भेटघाटको स्वरूपमा परिवर्तन गरिएको मन्त्रालयले स्पष्ट पारेको छ।
भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक बिस्केट जात्राको तयारी तीव्रताका साथ अघि बढेको छ। जात्राका लागि भक्तपुरको टौमडी स्थित पाँचतले मन्दिर प्राङ्गणमा भैरव र भद्रकालीको रथ निर्माण तीव्रताका साथ अघि बढाइएको छ। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधि अनुसार मनाउने बिस्केट जात्रा यस वर्ष चैत 27 गतेदेखि सुरु हुँदैछ। नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने जात्रा मुख्य गरी चैत मसान्तमा इन्द्रध्वजा सहितको लिङ्गो उठाइने र वैशाख 1 गते दिनभर ल्यासिङलाङमा लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो ढालेर जात्रा मनाइन्छ। चैत 27 गते दिउँसो तान्त्रिक विधि अनुसार भैरवनाथको रथमा खड्ग, तरबार र निशान राखिसकेपछि अपराह्नदेखि रथ तान्ने क्रम सुरु गर्ने परम्परा रहेको छ। त्यस्तै वैशाख 5 गते जात्राको अन्तिम दिन सुरुको दिन जस्तै प्रसिद्ध पाँचतले मन्दिर स्थित तौमडी टोलबाट भैरवको रथ 200 फिट लामो चार चारवटा डोरीले बाँधेर तल्लो र माथिल्लो टोलका बासिन्दाले आफ्नो टोलमा लैजान दुवैतिर तान्ने परम्परा छ।
प्रतिनिधि सभामा कतिपय सांसद आपराधिक घटनामा संलग्न छन्। आपराधिक र अनियमितता गरेका कारण कतिपयले आरोप खेपिरहेका छन् भने एकजना सांसद त जेल जीवन नै बिताइरहेका छन्। आपराधिक पृष्ठभूमि भएकाहरू निर्वाचनमा उठ्न नपाउने कानुनी प्रावधान नभएका कारण यस्तो अवस्था आएको हो।
जनताको पक्षमा काम गर्ने भनेर जनताबाट निर्वाचित भएर आएका कतिपय सांसदहरू कोही ज्यान सजाय कसुरमा त कोही भ्रष्टाचार तथा सहकारी ठगी प्रकरणमा मुछिएका छन्। कतिपयलाई अदालतले सफाई पनि दिएको छ। 2079 सालमा सम्पन्न संसदीय निर्वाचनमा अर्घाखाँची क्षेत्र नम्बर 1बाट निर्वाचित नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाएको प्रकरणमा जेल जीवन बिताइरहेका छन्।
यसैगरी एमालेकै सांसद लक्ष्मी महतो कोइरीले मधेस आन्दोलनको क्रममा नेपाल प्रहरीका असई थमन विकको हत्या आरोपमा लामो समय निलम्बनमा परेका थिए। अदालतले उनलाई अहिले सफाई दिएको छ। संसदीय निर्वाचनपछि मन्त्री परिषद विस्तारको कार्य अगाडि बढेको थियो। त्यतिबेला स्वास्थ्य मन्त्री बन्न नेतृत्वलाई रकम बुझाउने भन्दै रासोपाका सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भयो। त्यो 2 करोड रुपियाँ पार्टी सभापति रवि लामिछानेलाई दिने ढाका कुमारले बताएका थिए। यस प्रकरणमा उनलाई रासोपाले निलम्बनपछि बर्खास्त गरेर उनको ठाउँमा बिन्दाबासिनी कंसकारलाई सांसद बनाएको छ। ढाका कुमार मात्र होइन, उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासोपाका अध्यक्ष रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएका छन्। काङ्ग्रेसले उनीमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने माग गरिरहेको छ। भ्रष्टाचार कसुरमा निलम्बनमा परेका नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङलाई सर्वोच्च अदालतले निलम्बन फुकुवा गरेपछि संसदमा जाने भएका छन्। सांसद द्वय ज्ञानेन्द्र बहादुर कार्की र मोहन बस्नेत टेरामक्स प्रकरणमा जोडिएका छन्। अन्य धेरै सांसदहरू समेत कुनै न कुनै रूपमा भ्रष्टाचार, अनियमितता तथा आपराधिक गतिविधिमा जोडिएको चर्चा हुने गरेको छ। देश र जनताका पक्षमा कानुन बनाउने ठाउँमा कानुन तोड्नेकै बिगबिगी किन भयो त?
समय समयमा संविधान कानुन आकर्षित हुने गरेकै छ। यसरी संविधान कानुन आकर्षित हुँदाखेरि जुनसुकै ओहदाको जुनसुकै जिम्मेवारीमा रहेको व्यक्ति किन नहोस्, ऊ पनि त्यसको दायरामा आएको विगत पनि छ, वर्तमान पनि हामीसँग छ। अब अध्ययन अनुसन्धानमा रहेको सन्दर्भ, त्यसपछि त्यहाँबाट फेरि चाहिँ तपाईँको एक ढङ्गले सफाइ पाएको अवस्था भइसके पछाडि संविधान कानुनको नजरमा त ऊ चाहिँ निर्दोष भन्न पर्यो।
कानुनले करार साबित गरेको, प्रमाणित भएको र कहीँ न कहीँ चाहिँ फौजदारी अभियोग ग्रहण गरेको र प्रमाणित भएको व्यक्ति सदनमा आउन सक्दैन, हाम्रो कानुनले दिँदैन। जहाँसम्म चाहिँ एकाध मान्यहरू चाहिँ त्यो प्रक्रिया पुरा गरेर उहाँहरू चाहिँ छानबिनको प्रक्रियाद्वारा यहाँ आउने हैसियत प्राप्त गरेर आउनुभएको हो। अब अरू कतिपय मान्यहरूको बारेमा, मन्त्रीहरूको बारेमा पनि प्रश्न उठ्छन्, छलफल चलेको छ, हो कि होइन, यो के हो ऊ के हो भन्ने प्रश्न उठेको छ। तर अदालत वा सम्बन्धित निकायले दोषी करार गरेको खण्डमा उहाँहरू पनि यहाँ आउने स्थिति रहँदैन।
अनुचित रूपमा धेरै सम्पत्ति कमाएका र आपराधिक कार्यमा संलग्न व्यक्तिले पार्टीलाई प्रभावमा पारेर टिकट लिने र जनतालाई अनेकौं प्रलोभनमा पारेर जित्ने हुँदा यस्तो प्रवृत्ति भएका मानिसलाई रोक्न सुरुमा नै निर्वाचन आयोग चनाखो हुनुपर्ने कतिपयको भनाइ छ।
संविधानले त्यो बन्देज गरेका छैन कस्तो मान्छेलाई निर्वाचनमा सरिक गराउने अथवा निर्वाचित भएर सदनमा ल्याउने, त्यो क्राइटेरिया निर्वाचन आयोगले पनि पहल गर्न जरुरी हुन्छ। त्यो नभएसम्म यस्तो प्रवृत्तिहरू हाबी हुन सक्छन् भन्ने कुरो त अपरिहार्य कुरा हुन्। जनतालाई प्रभावित गर्ने विभिन्न ढङ्गले गर्न सकिन्छ, त्रासले गरिन्छ, आशले गर्दाखेरि पनि त्यहाँ आर्थिक चलखेलको अवस्थाहरू पनि रहन्छन्। सिद्धान्तको कुरो, मुलुकको कुरोलाई यी सबै कुराले ओझेल पार्ने सम्भावना रहँदाखेरि मुलुकको स्थिरतामा नै प्रभाव पर्छ।
यसअघि अघिल्लो संसदका पालामा पनि ज्यान मार्ने कसुरमा रौतहट क्षेत्र नम्बर 2 बाट प्रतिनिधित्व गर्ने मोहम्मद आफ्ताब आलम र कैलाली क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्ने रेशम चौधरी जेल जीवन बिताइरहेका थिए। चौधरीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि उनी अहिले नागरिक उन्मुक्ति पार्टीको राजनीतिमा छन् भने आलम जेलमा नै छन्। सुनसरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधित्व गर्ने विजय गच्छेदार र पर्सा 3 बाट प्रतिनिधित्व गर्ने हरिनारायण रौनियार पनि निलम्बनमा परेका थिए। देश र जनताका पक्षमा कानुन बनाउने व्यवस्थापिका संसदमा कानुन तोड्नेहरू नै पुग्ने अवस्थाको अन्त्य गर्न संविधान तथा कानुनमा नै व्यवस्था गर्नुपर्ने विधायकहरू नै बताउन थालेका छन्।
कोशी प्रदेशमा केदार कार्की नेतृत्व सरकार अल्पमतमा परेको भन्दै एमाले मुख्यमन्त्रीको राजीनामा माग्दै आएको छ। सरकारमा सहभागी दलले सरकार छोडेपछि विश्वासको मत लिनु पर्यो कि त राजीनामा दिनु पर्यो भन्दै एमाले सहज रूपमा राजीनामा नआए बर्खास्त गर्ने सम्मको तयारी गरेको छ।
केन्द्रमा सरकारबाट नेपाली काङ्ग्रेस बाहिरिएर एमाले भित्रिएसँगै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकार मात्र होइन, राजनीतिक सङ्कट समेत देखा परेको छ। कोशी प्रदेशमा संविधानले परिकल्पना गरेको अन्तिम विकल्पको प्रयोग गरी केदार कार्की पार्टीमा विद्रोह गर्दै मुख्यमन्त्री बनेका थिए। कार्कीलाई मुख्यमन्त्री बनाउन एमाले साथ दिएको थियो। केन्द्रमा एमाले, माओवादी, रासोपा, जसपा र एकीकृत समाजवादी मिलेर नयाँ गठबन्धन निर्माण भएसँगै त्यसले प्रदेश तहसम्मका सरकारलाई प्रभाव पारेको छ। केन्द्रको सत्ता समीकरण बदलिएसँगै कोशीमा पनि सरकार परिवर्तन हुने एमाले दाबी गर्दै आएको छ। एमाले सरकारमा सहभागी दलले सरकार छोडेपछि कि विश्वासको मत लिनु पर्यो कि त राजीनामा दिनु पर्यो भन्दै आएको छ। एमाले मुख्यमन्त्रीसँग बहुमत नहुँदा नहुँदै सरकार चलाउन सक्ने अधिकार संविधानमा नरहेको समेत दाबी गर्दै आएको छ। एमाले सहज रूपमा मुख्यमन्त्रीले राजीनामा नदिए बर्खास्त गर्ने सम्मको तयारी गरेको छ। प्रदेश प्रमुखले उपधारा 5 अनुसारकै वैकल्पिक सरकारको आह्वान गर्न सक्ने एमालेको तर्क छ। 2079 मक्सिरको निर्वाचनपछि कोशी प्रदेशसभा गठन भएको 14 महिनामा पाँचौं पटक सरकारको फेरबदल भइसकेको छ। गठबन्धनमा परिवर्तन आएसँगै सरकार निर्माणको अन्तिम विकल्प अनुसार संविधानको धारा 168 को उपधारा 5 अनुसार कार्की नेतृत्वको सरकार बनेको हो। राजनीतिक दलको समर्थनमा मुख्यमन्त्री बनेको भए समर्थन गरेको राजनीतिक दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने हो। तर संविधानको धारा 168 उपधारा 2 अनुसार बनेको मुख्यमन्त्रीमाथि समर्थन फिर्ता लिन सक्ने सोझो संवैधानिक व्यवस्था देखिन्छ। दलीय समर्थन नभई संविधानको धारा 168 उपधारा 5 अनुसार सांसदको हैसियतमा मुख्यमन्त्री बनेका कार्कीले आफैले नचाहँदासम्म विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था भने संविधानमा देखिँदैन।
नेपालको सबै प्रदेश चाहिँ विघटन भइरहनुपर्छ, छिटो छिटो हुनुपर्छ। प्रदेशको मन्त्री, मुख्यमन्त्री र सांसद पद खारेज गर्नुपर्छ, प्रदेश रहनुपर्छ, तर प्रदेशको मन्त्री, मुख्यमन्त्री र प्रदेशको सांसद पद खारेज गर्नुपर्छ।
उता मुख्यमन्त्री कार्कीले सदन र सरकार संवैधानिक रूपमा चल्ने भएकाले आफू नेतृत्वको सरकारलाई तत्काल समस्या नपर्ने दाबी गर्दै आएका छन्। राजनीतिक रूपमा अल्पमतमा पर्ने देखिएका मुख्यमन्त्री कार्कीले आफूले सदनबाट विश्वासको मत नलिने बताउँदै आएका छन्। मुख्यमन्त्री कार्कीले जुन बेला अविश्वासको प्रस्ताव ल्याउने समय हुन्छ त्यसबेला सरकार भन्दा पनि संसद टिक्ने वा नटिक्ने भन्ने कुरा आउँछ भन्दै चेतावनी दिँदै आएका छन्। केन्द्रको समीकरण फेरबदलले अन्य प्रदेशमा पारेको जस्तो प्रभाव कोशी प्रदेशमा नपर्ने मुख्यमन्त्रीको दाबी छ। संवैधानिक सङ्कट भएको कोशीमा सरकार नबन्ने र बनेको सरकारले विश्वासको मत पनि लिन सकेन भने मात्रै प्रदेशसभा विघटन हुनेछ। कार्की नेतृत्वको सरकारमा सहभागी माओवादी र एकीकृत समाजवादीले सरकार परिवर्तन गर्न प्रक्रियागत झन्झट रहेको र समय लाग्ने भएकाले अहिलेकै सरकारलाई बजेट ल्याउन दिनुपर्ने पक्षमा देखिएका छन्। सरकार गठन भएको अन्तिम विकल्प अनुसार मुख्यमन्त्री बनेका कार्कीको मन्त्री परिषदमा माओवादी र एकीकृत समाजवादी छन् भने एमाले प्रतिपक्षमा छ। 21 फागुन केन्द्रमा एमाले माओवादी एकीकृत समाजवादी एउटै गठबन्धनमा आए पनि कोशी प्रदेशमा माओवादी र एकीकृत समाजवादी सरकारबाट बाहिरिएका छैनन्।
सार्वजनिक समारोहमा व्यवसायीले आफ्ना समस्या राख्ने र सरकारवालाले समस्या समाधानका लागि जिम्मेवार बन्ने अभिव्यक्ति दिने आम परिपाटी हो। तर जनतासँग प्रत्यक्ष जोडिएको निर्माण क्षेत्रको सुधारमा यी दुई पक्ष दन्त बजान गर्ने तर कार्यान्वयनका निमित्त ठोस कदम चाल्न नसक्दा नेपालमा वर्षौंदेखि निर्माण आयोजनाहरू अलपत्र पर्ने गरेका छन्।
सार्वजनिक समारोहमा प्रधानमन्त्री प्रचण्डले आफू निर्माण क्षेत्रका समस्या समाधानका लागि प्रतिबद्ध रहेको दावी गर्छन्, तर व्यवहारमा त्यसको विपरीत हुने गरेको छ। जसको उदाहरण हो राष्ट्रिय लाइफलाइनको रूपमा हेरिएको बुटवल नारायणगढ सडक खण्ड। 2074 पुस 4 गते प्रचण्ड नेतृत्वको सरकारले यो सडक खण्ड 2080 साउन 22 गते सम्पन्न हुने घोषणा गरे पनि अझै योजना अलपत्र छ। चीन सरकारको प्राविधिक तथा आर्थिक सहयोगमा निर्माण गर्ने भनिएको कलङ्की महाराजगञ्ज सडक खण्डको घोषणा भएको 5 वर्ष बितिसक्दा पनि अहिलेसम्म मुआब्जा प्रक्रिया समेत निष्कर्षमा पुग्न सकेको छैन। सरकारका यी लगायत यस्तै कैयन निर्माण योजनाहरू बोलीमा मात्र सीमित हुने गरेको छ।
आयोजना छनौट, बजेटको व्यवस्था, खरिद प्रक्रिया, राज्यको संरचनागत अवस्थिति र भुक्तानी सन्तुलनका क्षेत्रमा हामीले पर्याप्त सुधार गर्न सक्नु पर्दछ र त्यो हाम्रै हातमा छ। त्यसको पूर्व शर्त समस्याहरूको पहिचान र सम्बोधनमा दृढता नै हो।
सरकारले ठेक्का लगाउनु पहिले आयोजना क्षेत्रभित्रका सबै समस्या समाधान गर्नुपर्छ, तर आयोजनाको विवाद समाधान नगरी हतारमा ठेक्का लाउँदा आयोजना अलपत्र पर्ने गरेको व्यवसायीहरूको दाबी छ। निर्माण आयोजनामा काम गरेको भुक्तानी सरकारले समयमै नदिँदा समेत अधिकांश आयोजनाको काम पूरा हुन मुस्किल पर्ने गरेको निर्माण व्यवसायीहरूको दाबी छ।
नेपाल सरकारले गर्ने गल्तीहरू अघि धेरै कुराहरू आए, बजेट बिनाका परियोजना लगाउने, त्यहाँ काम गर्न सक्ने वातावरण छैन, वनको मुद्दा परेको छ, मुआब्जाका मुद्दा परेको छ, निर्माण व्यवसायलाई ठेक्का लगाइदिने, मैले अघि भनेको 1% 2% साइनिङ एमाउन्ट खाएर कर्मचारीहरू त्यहाँबाट सरुवा भइदिने होइन। यी सबै समस्याहरू सरकारी पक्षबाट समाधान हुनुपर्छ। निर्माण व्यवसायीको तर्फबाट 5वटा यम लिएर ऊ निर्माण काममा जानुपर्छ।
सरकारी तवरबाट हुने ढिलासुस्ती र योजना अध्ययन बिनै ठेक्का लगाउने प्रवृत्तिका कारण निर्माण आयोजनाहरू अलपत्र पर्दै आएका छन् भने अर्कोतर्फ निर्माण व्यवसायीहरू पनि जिम्मेवार नबन्दा कतिपय आयोजनाहरू वर्षौंदेखि कागजमा मात्र सीमित बन्दै आएका छन्। यसका अलावा निर्माण मैत्री ऐन कानुन समय सापेक्ष परिमार्जन हुन नसक्नु र आयोजना निर्माणमा सरकारी निकायबीचको अन्तर समन्वयको अभावका कारण समस्या झनै जटिल बन्दै गएको छ। यस्तो अवस्थामा विकास मैत्री नीति बनाउन जिम्मेवार निकायहरू अग्रसर बन्नुपर्नेमा राजनीतिक सौदाबाजीमा रमाउँदा नेपालमा वर्षौंदेखि निर्माण आयोजनाहरू अलपत्र पर्दै आइरहेको छ।
सरकारले देशैभर व्यक्ति र संस्थाले अवैधानिक रूपमा अतिक्रमणमा परेका सार्वजनिक जग्गाहरूको खोजी र फिर्ता ल्याउने कार्य तीव्रताका साथ अघि बढाइरहेको छ। कञ्चनपुरमा पनि सरकारी जग्गाको अतिक्रमित भएर अव्यवस्थित छाप्रा लगायतको संरचनाले अधिकांश बजार क्षेत्र कुरूप बन्दै गइरहेका छन्। यहाँ अहिले अतिक्रमित तथा अवैधानिक रूपमा लिजमा लिएका सार्वजनिक तथा सरकारी जग्गाहरू धमाधम खाली गर्ने प्रक्रिया सुरु भएको छ।
कञ्चनपुर जिल्लामा मात्र हजारौं बिघा सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमणको चपेटामा परेको छ। सदरमुकाम महेन्द्रनगरमा विभिन्न सरकारी कार्यालयको नाममा रहेको जग्गा लिजका नाममा अवैध रूपमा प्रयोग मात्रै नभई अतिक्रमित समेत हुँदै आएको छ। यस विषयमा जिल्ला स्थित प्रमुख राजनीतिक दलहरूले समेत चासो र चिन्ता देखाउँदै जिल्ला प्रशासनसँग समन्वय गर्न पहल गरिरहेको छ। जिल्ला प्रशासन कार्यालयले समेत सुरक्षा सहयोग बढाउँदै कामलाई तीव्रता दिने जनाएको छ।
यही कार्यालयको जग्गा यही अतिक्रमण हुन्छ, हामी चुप्प लागेर बस्छौँ भने त त्यो असाध्यै गैर जिम्मेवारीपन नै हुन्छ। सरकारी कार्यालयको जग्गा अतिक्रमण हुँदा चाहिँ हेर्नै पर्छ, कार्यालय परिसरकै अनि आफ्नो योजनासँग सम्बन्धित जग्गाको पनि सूचना गरेर हटाउनलाई प्रयत्न गरेको। अस्ति भन्नुभयो मेनगरको मेयर साहबले भन्नुभयो म सबै स्रोत साधन दिन तयार छु, तर सम्बन्धित कार्यालय त्यहाँ पुगेको भए अनि दिनु भएन भने फेरि अर्को मिटिङमा यो त पाइएन गएको थिएँ भन्नलाई पाइन्छ।
नेपाल बाल सङ्गठनको करिब 19 बिघा जग्गा 2054 सालमा अवैध रूपमा खोका छाप्रा सञ्चालनमा आएका छन्। अवैध रूपमा बाल मन्दिरको जमिन लिजमा लिएर खोका छाप्रा बनाएर बस्दै आएकाहरूले भने बाल मन्दिरले नै आफूहरूलाई तत्कालीन समितिले लिजमा दिएको बताउँछन्। तर अहिले आएर ठुलालाई चैन र सानालाई ऐन भने झैँ गरिब भएकै कारण हटाउन खोजिएको उनीहरूको गुनासो छ।
चिट्टा खोलेर उनीहरूले हामीलाई चिट्टा हलाएर यहाँ बसाएर, यहाँ मेरो भैँसीको घाँस काट्ने यो ऊ हो, यो जङ्गल हो यो। यसरी बस्यौँ, दुःख गऱ्यौँ, सुख गऱ्यौँ। हामी खाली गर्छौँ, नगर्ने होइन। यो हाम्रो यो अपी फर्निचर अनि यो सार्क स्कुल यो रोडमा दिएको 20 वर्षको लागि एग्रिमेन्टको संरचना पहिला भत्क्योस्, त्यसपछि हामी आफै खाली गर्न तयार छौँ।
जिल्ला समन्वय समिति कञ्चनपुरले सार्वजनिक तथा सरकारी जग्गाहरूमा अतिक्रमण गरी बस्ती बसाल्ने विषयमा सरकार मुखदर्शक भएर नबस्ने र सबै नागरिक मिलेर यो प्रक्रियालाई सघाउन समितिले आह्वान गरेको छ।
5 धुरको प्लटिङ गरेर लेबरहरू बाँकी जो व्यवस्थित गर्न नसकेकालाई त्यहाँ गरिसकेका हुन्। आज त्योभन्दा 10 गुणा बढ्ता अतिक्रमण भइसक्यो। त्यस कारण यो के हो त भनेर भन्दा हामीले हाम्रो जिम्मेवारीलाई इमान्दारीसँग एकचोटि हो यो तपाईँको पिलो निचोर्दाखेरि अपरेसन गर्दाखेरि दुख्या जस्तो गरेर अहिले केही समयको लागि दुख्छ, तर यो समस्या सधैँका लागि समाधान गर्नै पर्ने हुन्छ।
नेपाल बाल सङ्गठन लगायत अन्य सरकारी निकायले आफ्ना मातहत रहेको जग्गा खाली गर्न चैत 15 गते नै सार्वजनिक सूचना जारी गरिसकेको छ। जिल्लामा अन्य अतिक्रमित सरकारी जग्गाको समेत लागत बुझी सार्वजनिक तथा सरकारी जग्गाहरू अवैधानिक रूपमा बनेका संरचना तथा अतिक्रमण रोक्न जरुरी देखिन्छ। कञ्चनपुरबाट डिलीराज पन्तको रिपोर्ट।
गृह मन्त्रालयले अतिक्रमणमा परेका देशभरका सार्वजनिक जग्गा खोज्ने निर्णय गरेसँगै छाया सेन्टर फेरि एकपटक चर्चाको विषय बनेको छ। ऐतिहासिक कमल पोखरी मासेर त्यहीमाथि 15 तले भव्य छाया सेन्टर बनेको तथ्य प्रमाणहरूले देखाउँछ। जुन पोखरी मास्न तत्कालीन दरबार र न्यायाधीशहरूले सेटिङ गरेको पाइएको छ। भव्य महल बनाउन तत्कालीन अर्थमन्त्री रामशरण महतको समेत संलग्नता भेटिएको छ।
यो ठमेलमा रहेको सिंह सार्थबाहु गन्धुरी भगवान गुठी अन्तर्गतको विक्रमशील महाविहार हो।
लिच्छवीकालीन मानिने 2500 वर्ष पुरानो यो महाविहारमा बौद्ध धर्मावलम्बीहरूले जन्म मरण संस्कार गर्ने गर्छन्। कुनै बेला यो महाविहारको अगाडि एउटा सुन्दर पोखरी थियो, कम्मल पोखरी, जहाँ फुल्ने कम्मलका फुलहरू मन्दिरमा लगेर चढाइन्थ्यो। यो मन्दिर र पोखरी बीचको सम्बन्ध ठमेलको सौन्दर्यसँग मात्रै सम्बन्धित थिएन, नेपालको ऐतिहासिक तथा पुरातात्विक महत्त्वसँग जोडिएको राज्यको सम्पत्ति थियो। तर यो पोखरीमा दरबारकै आँखा लागेपछि, निसाफ पाइने न्यायालयमै मिलापत्र हुन थालेपछि र शक्तिको आडमा सेटिङ भएपछि आज यो पोखरी पुरिएको छ। पुरिएको मात्रै छैन दर्शकबिन, यसलाई व्यक्तिले चतुर्याईपूर्वक हडपेर ऐतिहासिक मन्दिर नै ओझेलमा पार्ने गरी एउटा आलिशान महल ठडियाएका छन्, जसको नाम हो छाया सेन्टर। बैंकर पृथ्वी बहादुर पाण्डे सहितको समूहले बनाएको यो 15 तल्लाको महलमा अहिले गृहमन्त्री रहेका रवि लामिछानेको नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन विक्रम पाण्डे नै बजार निर्देशक छन्। ताकि रवि लामिछाने तिनै व्यक्ति हुन् जसले गृहमन्त्री भए लगत्तै देशभरका सार्वजनिक जग्गा फिर्ता ल्याउने बाचा गरेका थिए। यो पोखरी पुरेर जग्गा कब्जा गर्ने हरकत पछाडि पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत नै संलग्न रहेको तथ्यहरू भेटिएको छ। 2076 सालमा पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा गठित सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनमा छाया सेन्टर बनाउन प्रमुख रूपमा 4 बैंकको कर्जा लगानीका लागि महतले सत्ता र शक्तिको दुरुपयोग गरेको उल्लेख छ। प्रमुख रूपमा विभिन्न 4 प्रमुख बैंकहरू राष्ट्रिय वाणिज्य बैंक, एभरेस्ट बैंक, नेपाल बैंक र प्रभु बैंकको कर्जा लगानी रहेको छ। त्यो सबै व्यवस्था उनी डाक्टर महत र पृथ्वी पाण्डेको मिले महत्त्वमा भएको। महत अर्थमन्त्री भएकै बखत त्यस्तो व्यवस्था मिलाइएको थियो। आयोगले तयार पारेको प्रतिवेदनमा कम्मल पोखरी कसरी मासियो भन्ने बदमासी स्पष्टसँग उल्लेख छ, जसले कम्मल पोखरीमा महल ठड्याउनेहरूको षड्यन्त्र छर्लङ्गै पार्छ, जुन कुरा स्थानीय र अध्येताहरू पनि हाक्का हाक्की बताउँछन्।
यो कमल पोखरी भगवान बाललाई फुल चढाउनको लागि बनाइराखेको कमल पोखरीलाई आफू राणाकालीन अवस्थामा यो भित्र पार्न पर्यो भनेर भित्र पारिसकेपछि त्यसको लागि 150 हो कि 125 रुपियाँ कुट तिरेर र त्यहाँको बाहिरको अजिमा पूजा गर्नको लागि एउटा कालो निखर एउटा बोका दिने गरिराखेको थियो, त्यही दिएर त्यसलाई हडप्यो। त्योभन्दा पहिले उनीहरूले के भनेको थियो भने त्यसको लागि सत्ता भर्न जग्गा दिनेछौँ, सत्ता भर्न जग्गा दिने भनेर आखिरमा त्यो यताउता भयो, सत्ता भर्न जग्गा पनि पाएन। सत्ता जग्गा भन्दा पनि हामीले भगवान बाल सिंह सात बाबुलाई पूजा गर्दाखेरि चढाउनु पर्ने कमलको फुल त्यही पोखरीबाट झिकेर चढाउनु भएको हुनाले त्यसको नाम कमल पोखरी रहन गएको हो। अब त्यसको लागि त्यो बखतमा विरोध गर्यो, विरोध गर्दाखेरि पनि सुनवाई भएन।
छाया सेन्टर बनेको यो जग्गामा 11 वर्ष अघिसम्म पनि पानी र दबदबे हिलो भेटिन्थ्यो, तर सन् 2013 पछि पोखरी नै पुरेर धमाधम निर्माणको काम अघि बढाएको देखिन्छ। सन् 2017 सम्म आइपुग्दा पोखरी पुरेर छाया सेन्टर पूर्ण रूपमा बनाएको पाइन्छ। हेर्नुहोस् सन् 2012, 13, 17 र हालको स्याटेलाइट तस्बिर। यसरी सर्लक्कै ऐतिहासिक पोखरी पुरेर भव्य महल बनाउने काम तत्कालीन दरबारदेखि गुठी संस्थानसम्म, तत्कालीन न्यायाधीशदेखि मन्त्रीसम्मको सेटिङका कारण सम्भव भएको। तत्कालीन न्यायाधीशले मिलापत्र गराएर राजगुठीको जग्गा व्यक्तिको बनाइदिए। तत्कालीन अर्थमन्त्री रामशरण महतले पोखरी मासेर महल बनाउन बैंकबाट कर्जा मिलाइदिए। सत्ता र शक्तिमा भएकाहरूले नै खेलेपछि पोखरी सखाप भएको देखिन्छ।
सुमना श्रेष्ठ शिक्षा मन्त्री बनेको एक महिना नपुग्दै स्टन्टबाजीमा केन्द्रित हुन थालेकी छन्। शिक्षा क्षेत्रमा उनले केही राम्रो गर्लिन् भनेर भरोसा राखेकाहरू अहिले विरोधमा उत्रिन थालिसकेका छन्। मन्त्रालयमा बसेर नीतिगत काम गर्नुको साटो उनी सामाजिक सञ्जाल मार्फत विद्यालयहरूको प्रचारबाजीमा लागेकी छन्। मन्त्रीको कुर्सीमा रहे पनि श्रेष्ठ ब्रान्ड एम्बेसडरमा सीमित बनेकी छिन्।
आज म एकदम एक्साइटिङ न्युज लिएर आएको छौँ। तपाईँहरू सबैजनालाई भन्नै पर्नेछ र मेरो अनुरोध, मेरो आग्रह सबैजनामा यो सबै नेपालीमा पुर्याइदिनु होला है।
यो बुढानीलकण्ठ स्कुल तथा साझेदारी कार्यक्रम अन्तर्गत छात्रवृत्ति परीक्षा सम्बन्धी सूचना छ।
केही दिन अघि शिक्षा मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल मार्फत अमुक विद्यालयको प्रचार प्रसार गरेपछि यति बेला उनको चर्को आलोचना भइरहेको छ। पदीय मर्यादा भुल्दै कुनै एउटा विद्यालयको प्रचारमा उत्रिएपछि धेरैले उनको नियतमै प्रश्न उठाए। शिक्षा मन्त्रीको नाताले उनले सबै विद्यालयलाई नमुना विद्यालय बनाउन पहल गर्ने कि अमुक विद्यालयको प्रचार गर्ने? धेरै आशा राखेकी शिक्षा मन्त्रीप्रति यति बेला धेरैको मनमा आशंका पैदा भएको छ। पछिल्लो समय उनी मन्त्रीको कुर्सीमा बसेर नीतिगत काम गर्ने भन्दा पनि भिडियो बनाएर सस्तो प्रचार बटुल्नेमै केन्द्रित छिन्।
विद्यार्थीहरू सबैलाई कङ्ग्रेचुलेसन र विशेष विशेष धन्यवाद चाहिँ नि हाम्रा त्रिवीका भिसी सरलाई।
सामाजिक सञ्जाल ट्विटर मार्फत उनले बुढानीलकण्ठ स्कुलको छात्रवृत्ति कार्यक्रमबारे भिडियो सार्वजनिक गरेकी हुन्। भिडियोमा उनले जेहेन्दार बालबालिकाहरूलाई छात्रवृत्ति कार्यक्रम अन्तर्गत आवासीय रूपमा निशुल्क वा सहुलियत शुल्कमा बुढानीलकण्ठ स्कुलमा पढ्न चैत्र 29 गते परीक्षा सञ्चालन गर्न लागि बताएकी छिन्। उक्त जानकारी सबै माझ पुर्याइदिन समेत उनले अनुरोध गरेकी छन्। यो त बुढानीलकण्ठ स्कुलमा वर्षेनी हुने प्रक्रिया हो, त्यसमा उनले ब्रान्ड एम्बासडरको भूमिका निभाउन आवश्यक थिएन। बुढानीलकण्ठ त्यही विद्यालय हो जहाँ भर्ना प्रक्रियामा चरम अनियमितता भएपछि गत वर्ष चौतर्फी आलोचना भएको थियो। पीडित विद्यार्थीका अभिभावक प्रमाणसहित बाहिर आएका थिए। तर यस विषयमा अनुगमन गर्नुको सट्टा उनी सोही विद्यालयको प्रचारबाजीमा लागेकी छन्। शिक्षा मन्त्रीले कर्मचारीलाई सही ढङ्गले परिचालन गरेर नीति निर्णय गर्दै शिक्षा क्षेत्रलाई सुधार गर्न लागि परेमा अझै ढिला नभएको विज्ञहरूको सुझाव छ।
एक्टिभ शिक्षा मन्त्री भइदिनु भयो, कर्मचारीलाई सही ढङ्गले परिचालन गर्नुभयो र पोलिसीको सिस्टमलाई राम्रोसँग, पोलिसीको सिस्टम भनेको चाहिँ शिक्षा फेडरल मिनिस्ट्री छ, त्यसदेखि पछि गएर चाहिँ अर्को यो प्रदेश छ, त्यसपछि गएर स्थानीय सरकार, यी सबैलाई कसरी प्रभावकारी बनाउने भन्ने दिशामा मन्त्रीज्यूहरूले अबको फेडरल सबै मिनिस्ट्रीमा यो कुरा हो, शिक्षामा त अझ बढी हो, सायद त्यतापट्टि उहाँको काम हुन्छ होला यो।
पछिल्लो समय आशा गरिएका मन्त्रीहरूमा नै प्रचार मोह देखिँदा नीतिगत सुधारका काम अलपत्र पर्दै आएका छन्। अस्थिर राजनीतिको फाइदा उठाउँदै उच्च पदमा पुगेकाहरू जनताको पक्षमा काम गर्न चुक्दा देशका सबै क्षेत्र अस्तव्यस्त देखिएका छन्।
भोजपुरको पौवा दोङमा गाउँपालिकामा रहेको दोस्रो हलेसीको रूपमा रहेको प्रसिद्ध सन्तानेश्वर महादेव थानको प्रचार र प्रसारसँगै विकासको लागि स्थानीयवासी जुटेका छन्। आन्तरिक तथा बाह्य धार्मिक पर्यटनको विकाससँगै मन्दिरको लागि आवश्यक जग्गा व्यवस्थापनको लागि महायज्ञको सञ्चालनको तयारी समेत गरिएको छ।
प्रचार अभावमा ओझेलमा परेको भोजपुरको पौवादुङमा गाउँपालिका 5 सुप्लामा रहेको प्रसिद्ध धार्मिक स्थल दोस्रो हलेसीको रूपमा रहेको सन्तानेश्वर महादेव थान मन्दिर संरक्षण तथा विकासमा यहाँका स्थानीयवासी जुटेका छन्। प्रसिद्ध धार्मिक स्थल रहेकोले मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिसहरू आउने गरेको स्थानीयवासीको भनाइ छ। यहाँ रामनवमी, तीज, शिवरात्रि, बाला चतुर्दशी लगायतमा मेला लाग्ने गरेको छ।
बाला चतुर्दशी भव्यका रूपले लाग्छ होइन। रामनवमीमा अनि शिवरात्रिमा पनि यहाँ भव्यकै साथ मेला लाग्छन्। यहाँ चाहिँ नि महादेवको शिव सन्तानेश्वर महादेवको भक्ति गर्दाखेरि यहाँ चाहिँ सन्तान धेरै प्राप्त भएको मैले पनि बुझेँ, हामीले पनि बुझ्यौँ। यहाँको ध्यान भक्ति गर्दा महादेव महारुद्र हिमालय छन् यहाँ।
मन्दिरको प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन वैशाख 5 गतेदेखि 13 गतेसम्म सप्ताह महायज्ञको समेत आयोजनाको तयारी छ। महायज्ञले मन्दिर र गाउँपालिकाको विकासमा थप टेवा पुग्ने समितिको भनाइ छ।
एक किंवदन्ती एउटा भोजपुर जिल्लाको पहाडी क्षेत्र पौवादुम्मा 5 सन्तानेश्वरमा अवस्थित, यसमा अलिक ओझेल परेको हुनाले गर्दाखेरि हामीले यो प्रचार प्रसारको लागि पनि एउटा महायज्ञ आयोजना गरेका छौँ। यसले अवश्य पनि हामीलाई साथ सहयोग दिनुहुन्छ, हाम्रो शक्ति हामीले मागिराखेका छौँ।
पौवादुङमा गाउँपालिकाले विस्तृत परियोजना प्रतिवेदन तयार गर्दै प्रदेश सरकार, स्थानीय सरकारको लगानीमा मन्दिरको संरक्षण तथा विकासको काम भइरहेको छ। यसले धार्मिक पर्यटनको विकासमा टेवा पुग्ने स्थानीय सरकारको भनाइ छ।
सानो बजेटको बावजुद वडामा एकदम सानो सीमित बजेट छ। त्यस सानो सीमित बजेटको बावजुद पनि सन्तानेश्वर मन्दिरलाई केही गरौँ, त्यसको संरक्षण गरौँ, प्रचार प्रसार गरौँ, त्यहाँ भक्तजनहरूलाई जुन दर्शन गर्नका निमित्त भक्तजनहरूको भिड लगाउँ, त्यहाँ मान्छेहरू ल्याउँ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ।
गाउँपालिका भित्रका सम्पूर्ण धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा योजनाबद्ध रूपमा काम गरिरहेको गाउँपालिकाले जनाएको छ। वडा नम्बर 1 तिलाहार रहेको त्रिपुरेश्वर महादेव धार्मिक तथा पर्यटकीय क्षेत्र अरुण डाँडा, सन्तानेश्वर महादेव, च्याङ्रे पोखरी, कोठगढी लगायत क्षेत्रको योजनाबद्ध विकास भइरहेको गाउँपालिकाको भनाइ छ।
विशेष गरेर यसलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्दै यसलाई आम्दानीको स्रोतको रूपमा पनि विकास गर्ने लक्ष्य रहेको छ। यो लक्ष्य पुरा गर्नको निमित्त पनि यो समितिले अहम भूमिका खेल्नेछ र त्यो विस्तृत गुरु योजना अनुसार केही कामहरू सम्पन्न भएका छन् र धेरैभन्दा धेरै महत्त्वपूर्ण कामहरू सम्पन्न गर्न बाँकी छ र यो कार्यले पनि त्यसलाई टेवा पुर्याउनेछ।
धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास गरेर आर्थिक स्रोतमा वृद्धि गर्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरूको संरक्षणमा गुरु योजना तयार पारिएको गाउँपालिकाको भनाइ छ। गाउँपालिकाले धार्मिक तथा पर्यटकीय क्षेत्रमा गरिरहेको काम प्रशंसायोग्य रहेको स्थानीयवासीको भनाइ छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गृहमन्त्रीको विषयलाई लिएर आज पनि संसदमा काँग्रेसको विरोध। प्रहरी बढुवा र रुसमा श्रम स्वीकृति खुला गरेको विषयमा समेत असन्तुष्टि व्यक्त।
चीन भ्रमण पूरा गरी परराष्ट्र मन्त्री श्रेष्ठ स्वदेश फिर्ता। चीनसँगका 14 नाका तत्काल खुल्ने, बीआरआई कार्यान्वयनबारे अन्तिम तयारी भइरहेको जानकारी।
देशभर अतिक्रमणमा परेका सार्वजनिक जग्गा फिर्ता ल्याउने सरकारी अभियान तीव्र। कञ्चनपुरमा भाडामा लिएका जग्गा धमाधम खाली गरिँदै।
भोजपुरको प्रसिद्ध सन्तानेश्वर महादेव थानको प्रचार प्रसारसँगै विकासको लागि स्थानीयवासी सक्रिय। पर्यटकीय विकासका लागि महायज्ञ सञ्चालनको तयारी।
र नेपाल ए र आयरल्यान्ड वुल्फ बीच T20 cricket श्रृङ्खलाको अन्तिम खेल जारी। नेपालको खराब ब्याटिङ, आयरल्यान्डलाई क्लिन स्वीपको मौका।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।